चियाको पहिलो स्वादमा एउटा विशेष अनुभूति लुकेको हुन्छ, तर त्यो स्वाद तपाईको हातसम्म आइपुग्नु अघि एउटा लामो यात्रा तय भइसकेको हुन्छ। यस्तो यात्रा जसमा माटोको कथा छ, विज्ञानको खोज छ र पुस्तौंदेखि बग्दै आएका अनुभवका कथाहरू छन्। नेपालको चिया पदमार्गमा चियाको वैज्ञानिक यात्रा। नेपालको पूर्वी भूभागमा आज एउटा महत्त्वपूर्ण सहकार्यले नयाँ सम्भावनाको ढोका खोलिरहेको छ। यो सहकार्य कुनै व्यावसायिक ब्रान्ड वा बजारबीचको प्रतिस्पर्धा होइन, बरु ज्ञान, अनुसन्धान र नवप्रवर्धनको साझा अभियान हो। एकातर्फ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र अर्कोतर्फ विज्ञान तथा प्रविधि मार्फत राष्ट्र निर्माणको लक्ष्य बोकेको Madan Bhandari University of Science and Technology। उनीहरूको साझा उद्देश्य स्पष्ट छ: नेपाली चियाको वास्तविक पहिचानलाई वैज्ञानिक आधारमा बुझ्ने, यसको जैविक विविधतालाई अभिलेखीकरण गर्ने र प्रत्येक पातभित्र लुकेको आनुवंशिक तथा प्राकृतिक सम्पदाको खोजी गर्ने। चियाको उत्पत्तिदेखि यसको गुणस्तरसम्म प्रत्येक पात र प्रत्येक जीवनले बोकेको कथा उजागर गर्ने। यो अभियान केवल अनुसन्धान मात्र होइन, नेपालको चिया क्षेत्रको भविष्यलाई नयाँ दिशातर्फ डोर्याउने प्रयास पनि हो। यस यात्राको पहिलो भेटघाट स्थल हो झापाको वृत्तामोड। समय बिहानको 7:30। चिसो हावासँगै उत्साहले भरिएको वातावरण। सबै तयारी पुरा भइसकेको छ। अब सुरु हुँदैछ एउटा यस्तो यात्रा जहाँ विज्ञानले प्रकृतिसँग संवाद गर्नेछ र जहाँ चियाको पातहरूले आफ्नै इतिहास सुनाउनेछन्। अनुसन्धान टोलीको पहिलो गन्तव्य हो सिद्धिथुम्का। पूर्वी पहाडका स्थानीय समुदायबीच विशेष महत्त्व राख्ने यो स्थान जङ्गली तथा प्राकृतिक रूपमा हुर्किएका चियाका बिरुवाहरूको आश्रयस्थलका रूपमा परिचित छ। यहाँ पाइने चियाका प्राचीन जातहरू र तिनमा सुरक्षित रहेका अद्वितीय आनुवंशिक विशेषताहरूले अनुसन्धानकर्ताहरूको ध्यान लामो समयदेखि आकर्षित गर्दै आएका छन्। तर सिद्धिथुम्कासम्म पुग्नु कुनै सहज यात्रा भने होइन। सोक्तिम उपत्यकाबाट सिद्धिथुम्कातर्फ उक्लने सडक साँघुरो, उकालो र चुनौतीपूर्ण छ। ठाउँ ठाउँमा कच्ची बाटो, कठिन मोडहरू र दुर्गम भूगोलले यात्रालाई थप रोमाञ्चक बनाउँछ। यस्तो लाग्छ प्रकृतिका गहिरा रहस्यहरू सधैँ सहज पहुँचभन्दा टाढा यिनै कठिन बाटोहरूको अन्त्यमा लुकेका हुन्छन्। मध्याह्नतिर टोली खान्द्रुक बजारमा केही समयका लागि विश्राम गर्छ। पहाडी जीवनको सरलता र आत्मीयताले भरिएको यो सानो बजारमा समय मानौ केही क्षणका लागि स्थिर भएको अनुभूति हुन्छ। यही समुदायको शैक्षिक आवश्यकता पूरा गर्ने उद्देश्यले सन् 1960मा स्थापना गरिएको विद्यालय आज पनि यहाँको सामाजिक विकासको साक्षी बनेर उभिएको छ। यसले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। यी पहाडहरूमा चियाका बोटहरू मात्र होइन, ज्ञान र शिक्षाका बिउहरू पनि सँगसँगै हुर्किएका छन्। स्थानीय स्वादले भरिएको सामान्य भोजनपछि टोली पुनः यात्राका लागि तयार हुन्छ। अब बाटो सडकमा सीमित रहने छैन। अब सुरु हुँदैछ जङ्गलभित्रको वास्तविक पदयात्रा। प्रकृतिको काखमा लुकेका जङ्गली चियाका बिरुवाहरूको खोजतर्फ अघि बढ्दै अनुसन्धानको अर्को महत्त्वपूर्ण अध्याय खुल्दै जान्छ। जङ्गलको गहिराईमा पुग्दै जाँदा प्रकृतिले आफ्नो अनमोल सम्पदाहरू बिस्तारै प्रकट गर्न थाल्छ। यहाँ उभिएका जङ्गली चियाका रुखहरू केवल वनस्पति मात्र होइनन्, समयका जीवित साक्षीहरू हुन्। केही रुखहरू दशकौंदेखि, सम्भवतः शताब्दीौंदेखि यही भूमिमा जरा गाडेर उभिरहेका छन्। फराकिला हाँगाहरू, प्राकृतिक रूपमा फैलिएका स्वरूप र मानव हस्तक्षेपबाट लगभग अछुतो अवस्था।
मैले अस्ति त्यो सौगात गरेको।
यी रुखहरूले आफ्नो अस्तित्वभित्र इतिहास, वातावरणीय परिवर्तन र जैविक विकासका अनेकौं कथा सुरक्षित राखेका छन्। अनुसन्धान टोली करिब 2 घण्टासम्म सावधानीपूर्वक जङ्गलको भित्री भागमा अघि बढ्छ। हरेक पात एउटा सम्भावित सङ्केत हो, हरेक हाँगा एउटा नयाँ अध्याय हो।
यहाँहरू सबैलाई नमस्कार। म मिनबहादुर अगुवा, पेसाले म राष्ट्रिय चिया तथा कफी विकास बोर्डको कर्मचारी। विगत 30 वर्षदेखि म कार्यरत छु। यो सरकारी कार्यालय कृषि मन्त्रालय अन्तर्गतको एउटा कार्यालय हो, यसमा म कार्यरत छु। म सरुवा भएर आउने क्रममा चाहिँ चिया विस्तार योजना मङ्गलबारी इलाममा आइपुग्दाखेरि यस ठाउँमा म आएर हेर्दाखेरि घुम्न आउँदाखेरि अचानक यो चिया जस्तो लाग्यो मलाई। अनि मभन्दा अलिकति सिनियर अफिसरहरूलाई देखाउँदा चिया हो, यो चिया जस्तो छ भन्दाखेरि होइन भन्नुहुन्थ्यो उहाँहरूले। अब त्यति बेला नेट इन्टरनेटको जमाना पनि थिएन, 2062 61-62देखिको कुरा हो भनेपछि अहिले 82 20-22 वर्षसम्म लगातार बेला बेला आएर मैले सिजन सिजनमा यो कस्तो पलाउँछ, कस्तो फल छ, कस्तो फुल छ हेर्दै आएको भएर 20-22 वर्षसम्मको निरन्तर अब्जर्भेसन पछाडि चाहिँ अहिले नेट इन्टरनेटको जमाना पछि आइसके पछाडि अरूतिर फेसबुकतिर अरू सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ अनि त्यहाँको साथीहरू विदेशी साथीहरूलाई फोटो खिचेर पठाउँदाखेरि यो चिया हो कि होइन, तपाईँहरूले कतिमा किन्नुहुन्छ अथवा त्यसो भन्दा हाम्रोमा पाउँछ, यो चियै हो भन्ने मेरो हिसाबले चाहिँ उहाँहरूसँग संवाद भइसके पछाडि यसमा म लाग्नुपर्छ भनेर चाहिँ अन्तिममा यो समुदायहरूसँग पनि म कुरा गरेर अध्ययन गरिरहेको छु। अहिले चाहिँ थोरै प्रोडक्सनको लेभलमा कस्तो हुँदो रहेछ त भनेर नेचुरल वेदरमा सुकाएर घरमै सुकाएर थोरै टेस्टिङको लागि मैले बनाएर टी टेस्टरहरू अलिकति विज्ञ टी टेस्टरहरूलाई टेस्ट गरिसकेर केही स्याम्पल बाहिर पनि पठाएको अवस्था छ, बाहिरी मुलुकमा पनि पठाएको अवस्था छ। त्यहाँको रिजल्ट आउन बाँकी छ। अब अहिले आएर अब यो हो कि के यसको डिएनए टेस्ट, यो कति सय वर्ष पुरानो हो लगायतका कुराहरू र संसारमा भएको अरू ठाउँमा भएको ठ्याक्कै त्यही हो कि अथवा त्योभन्दा संसारमै कहीँ नभएको चिया हो त, फ्यामिली क्यामेलिया साइनेन्सिस अथवा क्यामेलिया फ्यामिलीभित्रको कुन चाहिँ हो त त्यो कुरा, अथवा संसारको यो यस्तो यस्तो चाहिँ चाइनाको युनानमा भेटिँदो रहेछ, त्यो इन्टरनेट सर्च गर्दाखेरि एउटा भियतनाममा भेटिँदो रहेछ। उनीहरूले चाहिँ याबाओ टी र ड्रागन क्ल टी भनेर मार्केटिङ गरेर बेचिरहेको देखिन्छ होइन। अब त्यो उनीहरूले मार्केटिङ गरेर बेचिरहेको चियै हो वा त्योभन्दा फरक हो? अब चिया उनीहरूले बेचिरहेको चियै हो भने पनि त्यसको भ्यालु राम्रो छ होइन। त्यो अब नेपालको चियाको इतिहासमा आज हामी मदन भण्डारी विश्वविद्यालयका वैज्ञानिक सरहरू, राष्ट्रिय चिया तथा विकास बोर्डको टिम, अनि यो यसमा चाहिँ म माउन्ट एभरेस्ट एग्रोटेक प्रोडक्ट भन्ने एउटा मेरो परिवारको एउटा कम्पनी छ, त्यो कम्पनीको थ्रुबाट चाहिँ मैले यसलाई चाहिँ अब समाजमा चाहिँ भोलि गएर केही डिल गर्नु पर्दाखेरि त्यो सोचिरहेको अवस्था छ। कुरा पनि समुदायसँग कुरा पनि गरिरहेको छु, त्यस्तो छ। अनि मैले जानेसम्मको यो हो। अब मैले स्याम्पलहरू पनि सरहरूलाई उपलब्ध गराउने नै छु, मैले बनाएको ड्राई स्याम्पलहरू। योभन्दा पछाडि आज हामी जुन फ्रेस स्याम्पल लिएर जान्छौँ र यसको डिएनए टेस्ट गर्छौँ र मैले अपेक्षा हाम्रो चाहिँ के चाहिँ हो भन्दाखेरि यो खाँदा पोइजनस छैन भन्ने एउटा ग्यारेन्टी दिनु पर्यो। अनि यो चियाको कुन फ्यामिली, चिया क्यामेलिया साइनेन्सिसभित्रको कुन क्याटेगोरीमा पर्छ भन्ने एउटा आउनु पर्यो र कति सय वर्ष पुरानो हो त भन्ने कुरा दुई चार चिज आयो भने चाहिँ त्यसलाई मार्केटिङमा ठुलो त्यसले भ्यालु क्रिएट गर्दो रहेछ। वैज्ञानिक टिमसँग आएका छौँ। जहाँसम्म लाग्छ म यो एउटा भौतिक रूपमा हेर्दा चाहिँ कन्फर्मै जस्तो लाग्छ, म आफैले मात्रै लागेर भएन, तर साइन्टिफिकली अब के प्रमाणित हुन्छ त्यो होस् भन्ने अपेक्षा गर्दै मेरो आफ्नो भनाइ।
नमुनाहरू सङ्कलन गरिन्छ, मापन गरिन्छ, अभिलेख तयार गरिन्छ र वैज्ञानिक अध्ययनका लागि आवश्यक तथ्यहरू सुरक्षित गरिन्छ। तर यो यात्रामा अनुसन्धान मात्र साथमा छैन। प्रकृतिसँग यहाँ आस्था पनि सँगसँगै हिँडिरहेको छ। जङ्गलका विभिन्न स्थानहरूमा देखिने प्रार्थना झण्डाहरू, साना देवस्थलहरू र दृश्य अवलोकन टावरहरूले यस भूभागको प्राकृतिक तथा आध्यात्मिक महत्त्वलाई पनि उजागर गर्दछ। यहाँ वन र विश्वास एक अर्कासँग गहिरो रूपमा गाँसिएका छन्। प्रकृतिप्रतिको सम्मान र आध्यात्मिक चेतनाले स्थानीय जीवनशैलीलाई आज पनि निर्देशित गरिरहेको देखिन्छ। र त्यसपछि सुनिन थाल्छ यस भूमिका आफ्नै आवाजहरू।
चियाको बारेमा
यो चियाई हो भन्ने चाहिँ अब पहिले हजुरबाहरूले नि भन्नुहुन्थ्यो होइन। अब हामी चाहिँ थाहा छैन, हामीहरूले पकाएर चाहिँ खायौँ एक दुईपल्ट, चियाई नै हो जस
यो कतैबाट ल्याएर रोपेको हो?
रोपेको हो। पहिला लाप्चाहरूले चाहिँ ल्याएर रोप्नु भएको अरे यो चिया होइन, पहिले खानुहुन्थ्यो अरे। अब पछि पछि अर्को चिया आउँदै गएपछि यो छोडेको मात्रै हो,
भनेपछि त्यो लाप्चाहरू चाहिँ रोप्ने लाप्चाहरू चाहिँ छैनन् अहिले।
छैनन् अहिले।
यो चाहिँ कहिलेतिरको कति पुरानो?
धेरै अगाडिको, धेरै अगाडिको यो चियाई हो।
धेरै अगाडि।
हुन चाहिँ खाएको, बनाएर खायौँ।
तपाईँहरूले पनि खानु भएको छ? तपाईँहरूले पनि यसलाई चिया नै भन्छ?
टेस्टमा चियाभन्दा चाहिँ अलिक बेसी यसमा तितोपन हुन्छ। हामीहरूले खाएको त लगभग 6 महिना जति मात्रै भएको छ। किन यहाँ सरले भन्नुभयो चियाई हो कि होइन टेस्ट गरौँ सबैले पनि भन्नुभयो, अनि हामीहरूले पनि लगेर अलिअलि टेस्ट गऱ्यौँ, चियाई हो हुन चाहिँ।
यसलाई चियाई भन्ने आधारहरू के के छन्?
यसलाई चियाई भन्नुको आधार चाहिँ अब पुर्ख्यौली अब हजुरबाहरूले भन्दाखेरि चाहिँ चियाई हो, यो चियाई भनेर लाप्चाहरूले ल्याएर रोपेर चियाई बनाएर खाएको हो होइन। अब अहिले चाहिँ अर्को चिया हुनाले गर्दाखेरि यो नखाएको मात्रै हो मान्छे।
तपाईँको नाम?
मेरो नाम सन्तोष कार्की।
स्थानीय बासिन्दाहरूले जङ्गली चियाबारे पुस्तौँदेखि हस्तान्तरण हुँदै आएका आफ्ना अनुभव र
हजुर।
150 वर्ष अगाडि हामीले अलिअलि देख्यौँ होइन।
विश्वासहरू साझा गर्छन्। कसैले यसलाई औषधीय गुणले भरिएको अमूल्य वनस्पति मान्छन्, कसैले यसलाई आफ्नो बाल्यकाल, परिवार र समुदायसँग जोडिएको स्मृतिको प्रतीकका रूपमा सम्झन्छन्।
अब 150 वर्ष अगाडि एउटा लुमती भन्ने लिम्बुनी,
यी सबै कथाहरू फरक फरक हुन सक्छन्, तर प्रत्येक कथाभित्र एउटा साझा सत्य लुकेको छ।
उसले चाहिँ यहाँ पर्थ्यो घर चाहिँ होइन। अनि उसले चाहिँ यसको मुना टिपेर आफै बनाएर खाने, आफू पनि खाने, अनि गाउँमा पनि लगेर बेच्ने होइन, त्यस्तो गरेको।
यसको
र त 150 वर्ष अगाडिको एउटा लुमती भन्ने लिम्बुनीले नै अब प्रयोग गरेर आएको रहेछ होइन। अब त्यहाँदेखि अरूहरूले नै चिया नै हो भन्ने, अब फुल ठ्याक्कै चियाको छ, पत्ता चियाकै छ, मुनाहरू चियाकै छ होइन। अनि त्यो लुमती भन्ने लिम्बुनीले चाहिँ प्रयोग गरेर आफू खाएर अर्कालाई पनि बेच्ने, गाउँमा लगेर सुकाएर के अरे एक खालको चाहिँ हातेपत्ती बनाएर चाहिँ बेचेको अब हामीले थाहा पाएको चाहिँ। अब त्यो बुढी मान्छेलाई चाहिँ हामीले सोद्धाखेरि यो उहिले लाप्चाको पालमा रोपेको चिया हो, चिया नै हो भन्ने खालको चाहिँ कुरो भयो होइन। यथार्थ कुरो हामीले बुझेकोमा चाहिँ होइन। अब यहाँ त्यसमा गाउँले अथवा नाम चाहिँ के भन्दा हिउङ्गुवा, गाउँले नाम चाहिँ हिउङ्गुवा भन्थ्यो होइन। अब के हो यथार्थ यसको चाहिँ अब विज्ञहरूले चाहिँ अब
अनि तपाईँहरूले सुन्नुभयो तर बिचमा यसको उपयोग चाहिँ गर्नु भएन।
उपयोग गरेन, अलिअलि बनायो रोप्यो होइन। यसको हुन्छ अरे, चिया नै हुन्छ अरे भने मैले चाहिँ लगेर यसको चियाकै जस्तो कटिङ गरेर पत्ता गाडेर नर्सरी राखेर अनि रोपेको पनि छु। अनि त्यति प्रयोगमा आएन, चिया नै हुन्छ अरे भनेर भन्यो होइन। अब अलिअलि टिप्दै अनि यसो बनाउँदै अनि प्रेसरको चाहिँ साह्रै औषधि भएको बुझ्यो। प्रेसर हुने मान्छेले चाहिँ त्यो खाँदाखेरि प्रेसर झट्टै नै घट्ने हामीले बुझ्यो।
भनेपछि तपाईँको विचारमा यो कति सय वर्ष पुरानो हुनपर्छ? अब 150 वर्ष अगाडि त्यसरी खाने गरेको भन्ने कुरो सुन्नुभयो भनेपछि यो बोट त अगाडि नै या पहिल्यैदेखि थियो या आफै उम्रियो या तपाईँले भने जस्तो लाप्चाहरूले लगाए होइन कि यो जङ्गली रूपमै यो जङ्गली जात भएको हो कि यो मान्छेले रोपेको हो कि के भन्नुहुन्छ तपाईँ?
म यसको अनुसन्धानमा फेरि साँच्चै भन्दाखेरि जङ्गाली भएदेखि अरू अरू यस्तो चुलीमा अरू चुलीमा हुनुपर्थ्यो, तर अरू चुलीमा कहीँ पनि छैन, यही चुलीमा मात्रै छ। त्यो हुँदाखेरि मैले चाहिँ अब अनुभव गर्दाखेरि अब लाप्चाको पालमा रोपेको हो कि भन्ने नै अनुसन्धान मेरो चाहिँ लागेको छ होइन।
यो भूमि, यसको प्रकृति र यहाँका मानिसहरूबीचको गहिरो सम्बन्ध, यी सबै अनुभवहरू, यिनै आवाजहरू र यिनै मानवीय कथाहरू यस डकुमेन्ट्रीको आत्मा बन्नेछ, किनकि कुनै पनि अनुसन्धान तथ्याङ्कबाट मात्र पुरा हुँदैन।
तपाईँहरू सबैजना चिया टिप्नुभएको हो? सबैजना हो? छजना टिप्नुभएको। रुखमा चढेर टिप्नुपर्छ होला है त्यो।
चढेर कतिपय चाहिँ अब पस्दै पस्दै
त्यो बिक्री चाहिँ अहिले भएको छैन, तपाईँहरूले बिक्री गर्नु भएको छैन कतै?
हामीले बिक्री गरेको छैन, कहीँ सरलाई पठाइदिएको छ, अनुसन्धानमा छ भने।
त्यसलाई पूर्णता दिन्छ मानिसहरूले बाँचेको अनुभवहरू, सम्झनाहरू र कथाहरूले।
अहिले भर्खरै हामीले हेऱ्यौँ, अब धेरै नै पुराना पुराना बोटहरू होइन, अहिले यो एउटा भयो, यस्ता अझ ठुल्ठुला अग्ला अग्ला पुराना बोटहरू पनि जङ्गलैभरि रहेछन्। र यसबाट टिप्स, यसको मुनाहरू टिपेर चिया प्रशोधन गरेर त्यसको कप पनि हामीले हेऱ्यौँ र यसको स्याम्पलहरू पनि विभिन्न ल्याबहरूमा अनि विदेशतिर पनि हामीले पठाएका छौँ। अहिले प्रारम्भिक रूपमा यसको चाहिँ नतिजाहरू एकदम राम्रो छ, जुन चाहिँ अलरेडी चाइना, भियतनाम जस्तो देशहरूले चाहिँ यसलाई चाहिँ एकदमै हाई भ्यालु टीको रूपमा चाहिँ बिक्री वितरण गरिरहेको हामीले पायौँ विभिन्न नाममा। त्यसले गर्दा यसलाई पनि अब यसको डिएनए लाइन हामीले यसलाई हेरेर होइन, यसको प्यारेन्ट लाइन पनि कम्पेयर गरेर यो कुन जिनस कुन स्पाइसिस हो त्यो कुराहरू पत्ता लगाउन हामी चाहिँ प्रयासरत छौँ। मलाई लाग्छ यो पक्कै पनि चियाको कुनै न कुनै जात हुन पर्छ। र अब यहाँका लोकल स्थानीयहरूले भनेअनुसार मेरो हजुरबाको पालामा कुनै लेप्चाहरूले चाहिँ लगाएको पहिला रोपेकै हो भन्ने पनि छ। तर अहिले सरसर्ती बोटहरू हेर्दाखेरि धेरै नै पुरानो, लगभग 400-500 वर्ष पुरानो हो कि जस्तो पनि लाग्छ। त्यसले गर्दा अब यो वाइल्ड भेराइटी हो या कल्टिभेटेड स्पाइसिस हो भन्ने कुरामा चाहिँ हामी अब एउटा यसको इभिडेन्सहरू सर्च गर्ने, रिसर्च गर्ने एउटा प्रक्रियामा चाहिँ छौँ।
जङ्गली चियाको प्राकृतिक संसारबाट फर्किएपछि अनुसन्धान टोली अर्को महत्त्वपूर्ण गन्तव्यतर्फ अघि बढ्छ। यो गन्तव्य हो सोक्तिम चिया बगान, नेपालको चिया इतिहाससँग गहिरो रूपमा जोडिएको एक महत्त्वपूर्ण स्थल। सोक्तिम केवल एउटा चिया बगान मात्र होइन, यो नेपालको चिया उद्योगको प्रारम्भिक यात्राको मौन साक्षी हो। यहाँ अवस्थित छ नेपालको सबैभन्दा पुरानो चिया कारखाना। आज यसको मेसिनहरू निष्क्रिय छन्, कारखाना भवनहरू मौन देखिन्छन्, तर इतिहास भने अझै यहाँ जीवित छ र त्यो इतिहासलाई जीवन्त राखिरहेका छन् यिनै विशाल चिया बगानहरूले। सोक्तिमको अर्को विशेषता यसको जैविक विविधतामा निहित छ। यहाँ चियाका दुई महत्त्वपूर्ण वंशहरू एकै स्थानमा भेटिन्छन्, चिनिया मूलका चियाका प्रजातिहरू र आसाम क्षेत्रबाट विकसित प्रजातिहरू। यी दुई फरक आनुवंशिक पृष्ठभूमिका चियाहरूले एउटै भूभागमा सहअस्तित्व कायम गरिरहेका छन्, जसले अनुसन्धानका लागि यस क्षेत्रलाई अझ विशेष बनाएको छ।
हामी आज यस इलामको चिया बगानमा आएका छौँ। यो नेपाल चिया तथा कफी विकास बोर्डसँगको सहकार्यमा नेपाली चियाको गुणस्तर सम्बन्धी अनुसन्धानका लागि हाम्रो सहकार्य गर्न पाएकोमा हामीले यसलाई सुखद अवसरको रूपमा लिएका छौँ। हस्, धन्यवाद।
नमस्कार सबैलाई। आज हामी Madan Bhandari University of Science and टेक्नोलोजीबाट यस इलामको सोक्तिम चिया बगान, एकदमै नेपालको पुरानो चिया बगानमा आइपुगेका छौँ। यसको मुख्य उद्देश्य भनेको एउटा चाहिँ यो बगानको चियाको गुणस्तर र यसलाई चाहिँ आवश्यक पर्ने ल्याबोरेटरी अथवा रिसर्चमा चाहिँ हाम्रो चिया विकास बोर्ड इलामसित सहकार्य पनि हो र अर्को भनेको यसमा चाहिँ हामीले अलिकति डकुमेन्ट्री गर्ने जमर्को गरेका छौँ। धन्यवाद।
प्रकृतिको यही अद्भुत संयोजनबीच एउटा असाधारण दृश्य पनि भेटिन्छ। एउटा विशाल चियाको बोट, जसको फैलावट करिब 27 फिटसम्म पुगेको छ। हरियालीको यो विशाल आकृति केवल एउटा बिरुवा होइन, अनुकूलन र निरन्तरताको जीवित उदाहरण हो।
हामी चाहिँ यो सोक्तिम चिया कमानमा छौँ र अब एउटा यो नेपालको चाहिँ आफ्नै जात क्लोन विकास गर्ने कार्यक्रम अन्तर्गत यो नेपालको दोस्रो पुरानो बगान हो कमर्सियल रूपमा। यसको रोपण चाहिँ 1864मा भएको हो र विशेष गरेर चाइनिज भेराइटीको सेक्सन अघि हामीले जुन हेऱ्यौँ 7 नम्बर सेक्सन भनेर भनिन्छ, त्यो चाइनिज जातहरू छ। र अहिले हामी यो अगाडि एउटा बोट हेरिरहेको छौँ, यो चाहिँ आसाम जात हो। र यहाँ चाहिँ हामीले जम्मा 5वटा बोटहरू, 5वटा भेराइटीलाई चाहिँ एउटा मदर बुसको रूपमा विकास गरेर अनि हामीले त्यसको चाहिँ केही ठाउँमा मल्टिप्लिकेसन पनि गरिरहेका छौँ। र अहिले चाहिँ हामी यिनीहरूको चाहिँ यो खास कुन जातको हो अथवा यसको चाहिँ डिएनए एनालाइसिस गर्ने सिलसिलामा यसको पातको स्याम्पलहरू हामी यसरी कलेक्सन गरिरहेका छौँ। र अहिलेसम्म हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डले यो कार्यक्रम अन्तर्गत के कस्ता गतिविधिहरू गरिरहेको छ र अहिले कस्तो कस्तो रेकर्डहरू कुन कुन प्यारामिटरमा चाहिँ हामी लिइरहेका छौँ, यो विषयमा हाम्रो नवीन सरले चाहिँ प्रकाश पारिदिनुहुन्छ।
धन्यवाद सरलाई। हामीले चाहिँ अहिले यो विशेष गरेर हाम्रो सेक्सन 6 र सेक्सन 7मा चाहिँ हामीले त्यहाँ सेक्सन 6मा चाहिँ 4वटा बुस र यहाँ एउटा गरेर 5वटा बुस राखेका छौँ। र यसमा चाहिँ हामीले चाहिँ प्रत्येक वर्षको हाम्रो चाहिँ प्लकिङ पोइन्ट्सहरू कति छ, त्यसमा चाहिँ रोग किराहरू कति लागेको छ, अनि हामीले त्यसलाई चाहिँ नियन्त्रणमा गर्ने प्रयासहरू के के गरिरहेका छौँ, त्यसको इन्टरनोड कतिको छ, त्यसको वेट कतिको छ भन्ने सबै कुराहरू चाहिँ हामी यो पारामिटरहरू छन्, ती पारामिटरहरूमा चाहिँ हामीले कामहरू गरिरहेको छौँ र त्यसको रेकर्डहरू हामीसँग अपडेट भइरहेको छ।
हेराउट।
र हामीले हप्ता हप्ता दिनमा चाहिँ यसको रेकर्डहरू चाहिँ हामीले चाहिँ यहाँ एकजना मान्छेहरू राखेर हामीले त्यसलाई चाहिँ अपडेट गर्ने काम गरिरहेको छौँ। हामीलाई चाहिने कुराहरू चाहिँ त्यस सबै कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ रेकर्ड गरेर गरिरहेका छौँ। र यसमा चाहिँ त्यहाँभन्दा थप चाहिँ हामीलाई विभिन्न बिचमा केही एब्स्ट्राकलहरू आयो भने, त्यहाँ नयाँ कुराहरू देखियो भने हामी बिचमा आएर त्यसको चाहिँ बेला बेलामा हेर्ने पनि गरिरहेको छौँ। र यसलाई चाहिँ हामीले अरूभन्दा अलिक स्पेसल केयर गरेर हामीले यसलाई चाहिँ अलिक राम्रो खालको रिजल्ट आउने वातावरण चाहिँ बनाएका छौँ।
यो चाहिँ अब विशेष गरेर धेरै पुरानो होइन, अब एक किसिमले रैथाने चिया जस्तै भयो, यो लगाइएकै करिब करिब 160 वर्ष पुरानो भयो। र अब नेपालमा कमसेकम यी पुराना जातहरू होइन, जुन चाहिँ हामीले अब नेपाली चिया भनेर हामी जो गर्व गर्छौँ, इलाम टी अथवा सोक्तिम टी भनेर, अब यी जातहरूबाट चाहिँ हामीले जात दर्ता गरेर अब यसलाई चाहिँ किसान लेभलसम्म पनि हामी चाहिँ पुर्याउने र यसलाई चाहिँ कमर्सियल रूपमा चाहिँ हामी उत्पादन गर्ने गरेको हाम्रो उद्देश्य छ। र अब यही सिलसिलामा हामी अहिले चाहिँ यो मदन भण्डारी विश्वविद्यालय होइन युनिभर्सिटीबाट चाहिँ यो जुन डिएनए एनालाइसिस गर्ने क्रममा डिएनएको सिक्वेन्सिङहरू हेर्ने, यसको चाहिँ प्यारेन्ट लाइनको बारेमा अलिकति जानकारी लिने र ग्लोबल्ली यस्ता भेराइटी यी जातका चियाहरू अन्य ठाउँमा छन् कि छैनन् या नेपालमा मात्रै यो चाहिँ उत्पादन गरिराखिएको छ भन्ने कुराहरूको चाहिँ एनालाइसिस गर्ने, यसको डकुमेन्ट्री बनाउने गरिरहेका छौँ। र वास्तवमा यो यति धेरै महत्त्वपूर्ण चाहिँ जातहरू छन्, त्यतिखेर लगाइएका जातहरू स्टिल अहिले पनि प्रडक्टिभ छन्, यिल्ड यिनीहरूले दिइराखेका छन्, गुणस्तरीय उत्पादन छ र त्यसले गर्दा यिनीहरूलाई चाहिँ लोप हुन चाहिँ दिनु हुँदैन र कमसेकम यसलाई संरक्षण गरेर एउटा म्युजियमको रूपमा चाहिँ हामीले एउटा जिन ब्याङ्कमा चाहिँ यसलाई संरक्षण गर्नुपर्ने दायित्व नेपाल सरकारको छ र त्यसमा हामीले केही प्रारम्भिक कामहरू अहिले गरिरहेका छौँ।
र हामीले चाहिँ किन चाहिँ यसमा चाहिँ त्यो यही बुसलाई किन सेलेक्सन गऱ्यौँ भन्दाखेरि यी बुसहरू चाहिँ हामीले धेरैवटा ठाउँहरू इलाम जिल्लाका अन्य ठाउँहरूमा पनि धेरैवटा ठाउँहरूमा हेऱ्यौँ, हामीले सेलेक्सन गरेको बुसहरू अलिक युनिक किसिमका छन्। त्यहाँ भएका त्यसको लिफको क्यारेक्टरको कुरा, त्यसमा लिफको एपियरेन्सको कुरा, लिफमा भएको चाहिँ त्यसको चाहिँ त्यो कलरको कुरा र त्यसको चाहिँ टेस्टका कुराहरू चाहिँ अरूभन्दा अलिकति भिन्न भएको कारणले गर्दा हामीले त्यसो गरिरहेका छौँ। र त्यसमा चाहिँ हामीले अगाडि गरेकोमा कुरामा चाहिँ यो अपरुट गरेकोबाट पनि राम्रो प्रोडक्सन भइरहेको र यसको चाहिँ 26 फुटसम्म, यसको चाहिँ 26 फुट लम्बाइसम्म एउटा बोटको चाहिँ त्यति फैलावट त्यति छ र त्यसको चाहिँ इन्टरनोडहरू ठुलो छ, त्यसको सुट्सहरू एकदम धेरै छ भने यसको चाहिँ हाई यिल्ड हुने त्यस्ता किसिमका भेराइटीहरू हामीले चाहिँ गरेका छौँ।
नेचुरल्ली फैलाव यो चाहिँ आसामिका भेराइटी अन्तर्गत हो, अब चाइनिज भेराइटीहरू।
त्यो हामीले परको हेरेको चाहिँ चाइनिज हो, यो चाहिँ आसामीका भेराइटिज अन्तर्गत गरेको छौँ।
साँझ नजिकिँदै जाँदा अनुसन्धान टोली आफ्नो कार्यलाई निरन्तरता दिन्छ।
हरेक नमुना सावधानीपूर्वक सङ्कलन गरिन्छ। हरेक पातलाई पहिचान नम्बर प्रदान गरिन्छ। हरेक विवरण अभिलेखीकरण गरिन्छ र सङ्कलित नमुनाहरूलाई वैज्ञानिक परीक्षणका लागि विशेष चिस्यानयुक्त कन्टेनरहरूमा सुरक्षित राखिन्छ। यी पातहरू सामान्य वनस्पति नमुना मात्र होइनन्। यी नेपालका चिया बगानहरूले बोकेको आनुवंशिक इतिहास, जैविक सम्पदा र सांस्कृतिक विरासतका महत्त्वपूर्ण प्रमाणहरू हुन्। दिनभरिको अनुसन्धानपछि साँझको 6 बजेसँगै टोली पुनः बिर्तामोड फर्किने तयारी गर्छ। यात्रा लामो थियो। नमुना सङ्कलनका बाकसहरू भरिएका छन्। दिनको कार्य सम्पन्न भएको छ। तर अनुसन्धानको वास्तविक यात्रा भने अब सुरु हुँदैछ, किनकि प्रयोगशालामा यी नमुनाहरूले अझ धेरै कथाहरू सुनाउनेछन्। नेपाली चियाको पहिचान, यसको विकासक्रम र भविष्यका सम्भावनाहरूबारे नयाँ अध्ययनहरू उजागर गर्नेछन्। अर्को दिन सङ्कलित नमुनाहरूले नयाँ यात्रा प्रारम्भ गर्छन्। यसपटक गन्तव्य हो चितलाङ स्थित Madan Bhandari University of Science and टेक्नोलोजीका अनुसन्धान प्रयोगशालाहरू। यहीँबाट सुरु हुन्छ अनुसन्धानको अर्को महत्त्वपूर्ण चरण। यदि चिया बगानले कथा सङ्कलन गरेका थिए भने प्रयोगशालाले ती कथाहरूलाई वैज्ञानिक भाषामा अनुवाद गर्नेछ। यहाँ प्रकृतिको सौन्दर्य र विज्ञानको सूक्ष्मता एकअर्कासँग भेटिन्छन्। यहाँ खेतबारीको कविता अनुसन्धानको प्रमाणमा रूपान्तरित गरिन्छ। पहिलो कार्य हो डिएनए निष्कर्षण। चियाका पातभित्र सुरक्षित रहेका आनुवंशिक सूचनाहरूलाई अलग गर्ने, अनुक्रमण गर्ने र विश्लेषण गर्ने। सिद्धिथुम्काका जङ्गली चियाका नमुनाहरू र सोक्तिमका व्यवस्थित रूपमा हुर्काइएका चियाका नमुनाहरूबीच तुलना गरिन्छ।
हामी कहाँ भएको ग्यास क्रोमेटोग्राफीमा हामीले डाइरेक्ट सल्भेन्टमा भएको इन्जेक्सन गर्नुको साथसाथै अर्को प्रविधि जुन चाहिँ हेड स्पेस भनिन्छ, जसमा चाहिँ हामीले आफैले पिउने चिया जस्तै चियालाई चाहिँ वाटरमा चाहिँ डिजल्भ गरेर अनि त्यसपछि 5 मिनट्स राख्छौँ। अनि त्यसपछि त्यो वाटर सहितको चियालाई चाहिँ हामीले यहाँभित्र राखेर इन्क्युबेट गर्न सक्छौँ, सर्टेन टेम्परेचर दिएर। अनि त्यसपछि चाहिँ जुन भोलाटाइल मेटेरियलहरू आउँछ यो चाहिँ हेड स्पेसमा कलेक्ट हुन्छ र त्यो भोलाटाइल मेटेरियल मात्र आएकोलाई पनि हामीले एनालाइसिस गर्न सक्छौँ।
के यी एउटै वंशका शाखाहरू हुन्? के तिनीहरूबीच गहिरो आनुवंशिक सम्बन्ध छ? वा यी फरक विकासक्रमबाट आएका स्वतन्त्र समूहहरू हुन्? यस्ता प्रश्नहरूको उत्तर अब अनुमानबाट होइन, वैज्ञानिक प्रमाणबाट खोजिनेछ। आनुवंशिक अध्ययनसँगै अर्को महत्त्वपूर्ण अनुसन्धान पनि अगाडि बढेको छ, रासायनिक विश्लेषण।
अब हामीले डिएनए सिक्वेन्सिङको लागि चाहिँ अस्ति हामीले इलामबाट ल्याएको स्याम्पलहरूलाई चाहिँ हामीले डिएनए एक्सट्र्याक्सन गर्छौँ सिट्याप मेथडबाट। अनि त्यसलाई चाहिँ हामीले प्युरिफाई गरेर त्यो स्याम्पलहरू चाहिँ हामीले सिक्वेन्सिङको लागि पठाउँछौँ। हामीले चाहिँ डिफ्रेन्ट जिन्सहरूको चाहिँ हामीले हेर्छौँ, जस्तो कि आरबिसिएल, म्याटके होइन, अनि आइटिएस जिन्सहरू र हाम्रो टिआरएनएल जिन पनि हामी हेर्छौँ। र त्यसबाट चाहिँ हामीले कुन चाहिँ भेराइटी हो त, यो नेपालको अथेन्टिक भेराइटी हो भने के हो भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्छौँ।
यी पातभित्र कुन कुन जैविक यौगिकहरू लुकेका छन्, तिनले चियाको स्वाद, सुगन्ध र गुणस्तरमा कस्तो भूमिका खेल्दछन् र भविष्यमा स्वास्थ्य, उद्योग तथा अनुसन्धानका क्षेत्रमा तिनको सम्भावना कति छ? यी सबै प्रश्नहरूको उत्तर प्रयोगशालाका उपकरणहरूले बिस्तारै उजागर गर्न थाल्छन्। प्रयोगशालाको एउटा कुनामा वैज्ञानिक इलेक्ट्रोफोरेन्सिक परीक्षणका लागि जेल तयार गरिएका छन्। अर्कोतर्फ अनुसन्धानकर्ताहरू एन्टिअक्सिडेन्ट तथा अन्य जैविक तत्त्वहरूको तथ्याङ्क अभिलेखीकरणमा व्यस्त छन्।
डिएनएहरू एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ डिएनएहरूको चाहिँ एक्सपेक्टेड ब्यान्ड हेर्नलाई अथवा चाहिँ पिसिआर गरेको पिसिआर प्रोडक्टको चाहिँ हाम्रो एक्सपेक्टेड ब्यान्डहरू चाहिँ आयो कि आएन भनेर चाहिँ यसमा चाहिँ हामीले यहाँ चाहिँ यसमा चाहिँ ल्याडरहरू हालेर चाहिँ यता चाहिँ डिएनए पनि लोड गरिन्छ र यसमा चाहिँ आफू हाम्रो एक्सपेक्टेड ब्यान्ड हुन्छ, त्यो ठ्याक्कै ब्यान्ड अनुसार चाहिँ आयो कि आएन भनेर चाहिँ यसमा हेर्छौँ हामीले। फर्दर यसलाई चाहिँ भिजुअलाइज गर्नको लागि चाहिँ हामीले।
चाहिँ ढिलो हुँदैछ भने चाहिँ यहाँ यसको प्यारामिटरमा चाहिँ हेर्छौँ र फर्दर यसलाई चाहिँ अब इमेजमा चाहिँ हेर्ने चाहिँ हामीले चाहिँ ग्रेडियन्ट यहाँ चाहिँ ग्रेड भनेर छ, यहाँ चाहिँ गर्छौँ।
यो काम तीव्र गतिमा हुँदैन। यसका लागि धैर्यता चाहिन्छ, सावधानी चाहिन्छ र प्रत्येक चरणमा उच्च स्तरको वैज्ञानिक अनुशासन आवश्यक हुन्छ। तर यही सूक्ष्म प्रक्रियाभित्र नयाँ ज्ञान जन्मिन्छ।
यहाँ स्टार्ट हुन्छ अनि यहाँ चाहिँ
यहीँबाट अनुसन्धानले अनुमानलाई प्रमाणमा र जिज्ञासालाई वैज्ञानिक निष्कर्षमा रूपान्तरण गर्छ।
यहाँ चाहिँ यहाँ देखेको छ ब्यान्डहरू चाहिँ अब एक्सपेक्टेड साइज अफ ब्यान्ड आयो कि आएन भनेर चाहिँ यसरी हेरेर चाहिँ कन्फर्म गर्न सकिन्छ।
यिनै प्रयोगशालाहरूमा आफ्ना अदृश्य रहस्यहरू बिस्तारै प्रकट गर्न थाले।
यो चाहिँ हाम्रो इलामबाट ल्याएको स्याम्पलहरू हो डिएनए एक्सट्र्याक्सनको लागि। योबाट चाहिँ यिनी स्याम्पलहरूबाट चाहिँ हामी डिएनए एक्सट्र्याक्ट गर्छौँ। अनि यो डिएनए एक्सट्र्याक्सनको प्रोसेस भयो। अनि यो चाहिँ हाम्रो यो चियाको प्लान्टबाट चाहिँ हामीले जुन यो हाम्रो माथिको नोडल सेगमेन्टहरू छ, यो बड आएको छ, योहरूलाई युज गरेर चाहिँ हामीले चाहिँ यसरी कल्चरमा राखेका छौँ। अब यसबाट चाहिँ माइक्रो प्रोपागेसनको काम चाहिँ भइरहेको छ चियामा।
यो हाम्रो इलामबाट ल्याएको टीको स्याम्पल हो। यस्तो टीको स्याम्पललाई हामीले चाहिँ नि 40 डिग्री सेन्टिग्रेडमा ओभन ड्राई गर्छौँ। अनि त्यसरी आएको मेटेरियललाई चाहिँ नि हामीले पाउडर बनाएर हेक्सेन एक्सट्र्याक्टमा निकाल्छौँ, जुन एक्सट्र्याक्टलाई चाहिँ नि हामीले चाहिँ नि सल्भेन्टमा डिजल्भ गरेर राखिसकेपछि हामीले यसमा फर्दर चाहिँ नि इन्जेक्सन सिरिन्जबाट यहाँ ड्र गर्छौँ र ग्यास क्रोमेटोग्राफी मास स्पेक्ट्रोमेट्रीमा भएको कोलुम जुन चाहिँ 30 मिटर्स लामो हुन्छ त्यसमा इन्जेक्ट गरिसकेपछि हाइड्रोजन ग्यासको सहायताले यो as a carrier gas move गर्दाखेरि यसमा जुन स्याम्पलमा भएको कम्पोनेन्टहरू मुभ गर्छन् र सेपरेसन हुँदै जान्छ। सेपरेसन हुँदै गएको मेटेरियललाई चाहिँ नि मास स्पेक्ट्रोमेट्रीमा डिटेक्ट हुन्छ, जुनलाई चाहिँ नि हामीले चाहिँ एज अ ग्राफ चाहिँ नि डाटा पाउँछौँ। त्यो ग्राफमा हेरेर चाहिँ हामीले त्यसमा भएको भोलाटाइल कम्पोनेन्टहरू के के छन् भनेर आइडेन्टिफाई गर्न सक्छौँ। जस्तै यो यसमा चियाको चाहिँ नि के के कन्टेन्टहरू, जस्तै बास्ना र स्वाद दिन सक्ने कम्पाउन्ड, जस्तै युकालिप्टल जस्तो कम्पाउन्ड कति कन्टेन्ट छ, त्यस्तोहरू चाहिँ नि हामीले हेर्न सक्छौँ। र यसबाट चाहिँ नि चियाको उत्पादकले बिक्रीको लागि र प्रयोगकर्ताले खरिदको लागि चाहिँ नि यसमा भएको इन्फर्मेसनहरूबाट चाहिँ नि चियाको क्वालिटी एनालाइसिस भएको अनुसार चाहिँ नि उनीहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार किन्न सक्छन्।
यहाँहरू सबैलाई नमस्कार। म राष्ट्रिय व्यावसायिक बाली अनुसन्धान केन्द्र कुमलटारबाट डाक्टर उमेश आचार्य बोल्दैछु। हामी नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत चिया लगायत अन्य व्यावसायिक निर्यातजन्य बालीहरूमा अनुसन्धानमा काम गर्छौँ। यसै क्रममा नेपालमा चिया खेती र यसको बजारीकरणमा ठुलो सम्भावना छ। हाल चियामा करिब करिब 17 मिलियन डलर बराबरको कारोबार चाहिँ हामी गर्छौँ र यसको करिब करिब 90% निर्यात इन्डियामा हुन्छ। बाँकी युरोपमा, रसिया, जापान अनि त्यसपछि कोरियामा हाम्रो चिया जान्छ। र हामीले उत्पादन गर्ने चिया चाहिँ दुई प्रकारको छ। एउटा अर्थोडक्स चिया जुन चाहिँ विशेष गरेर मध्य पहाडतिर खेती हुन्छ र त्यसमा पनि ब्ल्याक र ग्रिन भनेर गरिन्छ, र अर्को सिटिसी चिया जुन चाहिँ दुधमा चिनीसँग मिसाएर नेपालमा साधारणतया खाने चिया छ, त्यो चाहिँ सिटिसी चिया हो। र धेरै मात्रामा नेपालमा सिटिसी चिया हुन्छ, थोरै मात्रामा अर्थोडक्स चिया उत्पादन हुन्छ। त्यो अर्थोडक्स चियाको जातीय विकासमा, क्वालिटी टेस्टिङ गर्नेमा अनि खेतीपाती व्यवस्थापन, रोग किरा लगायत यावत विविध पक्षमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका कार्यालयहरूले अध्ययन अनुसन्धानहरू गर्छ। यस क्रममा नेपाल कृषि अनुसन्धान परिषदले विभिन्न सरकारवाला निकायहरूसँग मिलेर पनि अध्ययन गर्छ र हालसालै मदन भण्डारी विश्वविद्यालयसँग मिलेर नेपालमा सम्भाव्य रूपमा भेटिएको वाइल्ड टीमा हामी गुणस्तर लगायत यसको जेनेटिक फिङ्गर प्रिन्टिङ लगायतको कामहरू चाहिँ गरिरहेको छौँ र यसको नतिजा निकट भविष्यमै आउनेछ।